त्यो हामीले चाहिँ 25 गते, अस्ति फागुन 25 गते तपाईँको अब एउटा सामान्य ऊ चाहिँ हो, अब चाहिँ राजा वीरेन्द्र के अरे ज्ञानेन्द्र, राजा ज्ञानेन्द्र तपाईँको उता त्यो पूर्वतिर चाहिँ तीर्थाटन उता मन्दिरहरूतिर उतातिर गएर फर्कँदै हुनुहुन्थ्यो, पोखराबाट प्लेनमा आउँदै हुनुहुन्थ्यो, पोखराबाट आउँदै हुनुहुन्थ्यो।
हजुर।
र यहाँ चाहिँ उहाँको स्वागतमा यहाँ चाहिँ मान्छेहरूको चाहिँ जम्मा भएका मान्छे, उहाँको स्वागतमा आएका मान्छेहरू हेर्दाखेरि त बाबा मेरो त घर छेउमै पऱ्यो एयरपोर्ट पनि, यो त हेरी नसक्नु एउटा असरेल, एउटा चाहिँ जनसागर, भवसागर, महासागरै देख्ने भयो। अनि यो महासागर, यो मान्छेहरू चाहिँ सबै मान्छेहरू भएभरका मान्छे यहाँ छ जस्तो पुरै यहाँ मान्छे पुरै उल्टेर आएको जस्तो अचम्मै भयो। हामी पनि अचम्मै भयौँ। सरकार तर्स्यो, सरकार तर्स्यो। यी बासी पार्टी भन्छन् नि, यो काङ्ग्रेस एमाले माओवादीलाई होइन, कुहिएर सडेर डुङडुङती गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्छन्, बासी पार्टी भन्छन् काङ्ग्रेस एमाले माओवादीलाई। यी बासी पार्टीका नेताहरू त अत्तालिएर भित्रभित्र मुटुमा ढ्याङ्ग्रो ठोकेर यिनीहरू त यति तर्से, यति चाहिँ भएको अत्तालले यति भयङ्कर चाहिँ भयभीत भए कि अब उहाँ चाहिँ म चाहिँ त्यो सेनालाई समेत अनुरोध गर्न पुगिरहेको थिएँ, सेनालाई समेत अनुरोध गर्न पुगिरहेको थिएँ, लौ न लौ न चाहिँ म चाहिँ के के हुन लाग्यो, जम्मै मान्छे उल्टेर आए, लौ न कि लौ न भनेर सेनालाई समेत। र उतातिर चाहिँ राष्ट्रपति भवनतिर, राष्ट्रपति भवनतिर यति सुरक्षा व्यवस्था कि त्यहाँ चाहिँ हजारौँ सुरक्षाकर्मीहरू न यतै पो छिर्ने हो कि भनेर, नारायण हेटीमा को चाहिँ नारायण हेटीमा न यतै पो आउने हो कि भन्दै नारायण हेटीमा त्यत्तिकै चाहिँ टनाटन हजारौँ चाहिँ अब सुरक्षाकर्मीहरू भनेपछि के देखिन्छ भन्नलाई भने त्यो 25 गते एकछिन राजा उताबाट यहाँ आउने अनि यहाँ चाहिँ मान्छे उहाँको चाहिँ स्वागतमा आउने मान्छेहरू त
स्वागतमा त यस्तो छ भनेपछि जनता साँच्चीकै आन्दोलनमै उत्रियो भने कति आउलान् भन्ने कुरा छ यहाँनिर।
त्यही त आन्दोलनमा उतार्छन् यिनीहरूले। आन्दोलनमा कसरी उतार्छन् भन्नलाई भने अब त्यो त्यति भएपछि त अलि गर्नु नि, आत्मसमीक्षा गर्नु नि। यिनीहरू चाहिँ के चाहिँ मतलब उहाँ बोल्न थालिरहेका छन् भने अस्ति हेर्नुहोस् त, अस्ति चाहिँ मतलब उहाँ मेलम्चीमा एउटा कार्यक्रममा गएको प्रचण्डजी, हाम्रो प्रचण्डजी तथा नाम औँलो ठड्याएर गाली गर्नुभएको थियो, त्यो मूर्ति चोर भनेर त्यो राजालाई भाइ मारा, त्यो मूर्ति चोर, त्यो मूर्ति चोर भनेर दारा किटेर मूर्ति चोर भनेर भनिरहेको थिए।
भाइ मारा
अब एउटा कुरा भन्नु न, अब त्यो के बोलेको थियो होइन, अब जम्मै सत्ता चलाउने यिनीहरू यो वर्षमा आज भन्छ 17, 18, 20 वर्षदेखि सत्ता चलाउने, सत्ता पुरै सत्ताको लगाम उनीहरूको हातमा छ, पुरै सत्ता उनीहरूको हातमा, सत्ता चलाउने उनीहरू, सरकार चलाउने उनीहरू, पुरै हालीमुहाली उनीहरूकै रजगत छ, उनीहरूकै हालीमुहाली छ, उनीहरूकै हैकम चलिरहेका छ।
यिनीहरू
सत्ताको पुरै राज्य सत्ता उनीहरूकै बागडोर पुरै उनीहरूको हातमा छ, लगामै उनीहरूको हातमा छ। अनि उनीहरू चाहिँ फलानु चोर, त्यो चोर भनेर, त्यो फलानु चोर, ढिस्कानु चोर, त्यो चोर भनेर चाहिँ मतलब सत्ता चलाउने यिनीहरू, सत्ता चलाउने आज 18, 20 वर्षदेखि सत्ता।
होइन, यदि हत्यारा नै हुन्, यदि चोर नै हुन् भने किन छोडिरहेको छ त?
मैले त्यही भन्न खोजेँ, मैले भन्न खोजेँ नि त्यही हो। अब यो चाहिँ 18, 20 वर्षदेखि चाहिँ सत्ता यिनीहरूले चलाएर होइन, सत्ताको लगाम यिनीहरूको हातमा छैन, अरू को छ त सत्तामा?
हो नि,
यिनीहरू नै छन्। अनि यिनीहरू नै फेरि चाहिँ फलानु चोर, फलानु चोर, त्यो चोर, त्यो मूर्ति चोर अनि भने सुहाउँछ, त्यो सुहाउने कुरा हो।
त्यही त
अब म मेरो घरमा म घर मुली छु, मेरो घर मुली म हुँ, मेरो घर मुली छ भनेदेखि मैले चाहिँ म चाहिँ के छ भने मेरो चाहिँ नाति यस्तो, मलाई चाहिँ बुहारी यस्तो, मलाई यो छोरो यस्तो, छोरी यस्तो भनेर मैले चाहिँ म चाहिँ भन्न हिँड्नु मिल्छ?
हो,
भन्न हिँड्नु।
मिलेन मिलेन,
यदि गलतै छ भनेदेखि त्यो चाहिँ म चाहिँ विच्छेद गरिदिनु नि, विच्छेद गरिदिनु। यिनीहरू चाहिँ गलत छन् भने गलतलाई चाहिँ म चाहिँ के के गर्नुपर्छ अनि कानुन अनुसार चाहिँ अलग्याउने हुन्छ नि त्यो प्रोसेस, अलग्याउने प्रोसेसतिर जानु। गलत मेरो चाहिँ नि बुहारी गलत, फलानु गलत, मेरो घरको चाहिँ नि फलानु पनि गलत, त्यो गलत भन्दै चाहिँ म चाहिँ फुक्दै हिँड्ने सुहाउँछ मैले, मेरो इज्जत रहन्छ, मेरो व्यक्तित्व रहन्छ।
सुहाउँदैन, रहँदैन।
गलत हो भन्ने चाहिँ मैले बुझिसकेपछि, यो गलत हो भन्ने बुझिसकेपछि त्यो गलतलाई के गर्नुपर्छ, कानुनी प्रोसेस अनुसार चाहिँ अलग्याउनु पर्छ कि त्यसलाई छुट्याउनु पर्छ कि त्यो आफूबाट अलग्याउने हो कि के गर्नुपर्ने हो, त्यो गर्ने कामतिर लागेर सर्लाक्क पञ्चायतीपछि आनन्द हो नि त, त्यो पो गर्नुपर्छ। गर्नुपर्ने काम चाहिँ आफू चाहिँ नगर्ने, आफ्नो जिम्मेवारी पुरा नगर्ने, कर्तव्य पालन नगर्ने, अनि अर्कालाई चाहिँ औलो ठड्या छ त्यसलाई चाहिँ चोर। ल यस्तै तालो हो भने, यस्तै तालो हो भने हिजो बेलुका हेर्नुहोस्, हिजो बेलुका म त साँझ पर्ला, साँझ परेपछि नि यसो एकछिन निस्कन्छु यहाँ, म त यो सिनामङ्गलमा बस्छु नि, त्यो सिनामङ्गलको ताराहल चोकमा, ताराहल चोकमा साँझ पर्न लागेको थियो। म त्यहाँ पुगेको त चाहिँ पुलिसै पुलिस छ, पुलिसै पुलिस। भर्खर साँझको कुरा गर्दैछु अहिले, भर्खर साँझको हिजो।
हिजो साँझ अनि पुलिसै पुलिस, टन्नै पुलिसै पुलिस भएभरको पुलिस देखेर म पनि दङ परेँ। अनि त्यहाँ चाहिँ यसो गएको त पुलिसहरूको चाहिँ माझमा एउटा चाहिँ म चाहिँ स्टार र अर्को फुली लगाएको डिएसपी भनौँ न, डिएसपी चाहिँ त्यहाँ देखेपछि यसो हेर्दै थिएँ, डिएसपीको छेउमा एउटा यहीँकै लोकल एकजना पाएको मान्छे पनि उसँग के कुरा गर्दै रहेछ र त्यहाँ छेउमा चाहिँ गएर यसो सोधेँ के कार्यक्रम हो आज पुलिसै पुलिस छ त भने, के कार्यक्रम छ, के कार्यक्रम छ भन्छ फेरि पुलिस।
उसलाई नै थाहा छैन।
कहाँ थाहा नहुनु, जम्मै थाहा छ नि। अनि त्यसपछि चाहिँ मैले तपाईँहरूलाई सोधेँ होइन, उहाँलाई सोधेँ भनेर भनेर हिँडेँ। अनि के रहेछ यो भनेर चाहिँ भने त उतापट्टि त्यहाँ भित्रपट्टि चोक छ ठुलो, त्यहाँ चोक छ, त्यहाँ चोकमा चाहिँ त्यहाँ चोकमा प्रायः राप्रपाका मान्छेहरू, अलिकति राजावादी मान्छेहरू त्यहाँ यसो चाहिँ म चाहिँ त्यहाँ गर्ने जम्मा हुने, अनि त्यहाँ यसो चिया खाने गर्ने ठाउँ छ, एउटा ओपन स्क्वायर चोक छ त्यहाँ। अनि त्यहाँ चाहिँ त्यतापट्टि यसो चाहिँ हेरेँ त त्यहाँ चाहिँ म चाहिँ अलिक रहेछन् त्यहाँ मान्छेहरू भएपछि म त्यतातिर गएर चाहिँ बुझेको त। अनि उनीहरूले चाहिँ मलाई अनि चिन्ने, मलाई अनि भने हामीले चाहिँ कार्यक्रम यस्तो गर्न लागेको, यो दुईवटा एउटा चाहिँ म चाहिँ त्यसले त्यो बोल्यो, प्रचण्डले त्यो बोल्यो, अनि त्यहाँबाट चाहिँ त्यो बोलेको विषयलाई त्यसको रियाक्सनमा, त्यसको प्रतिक्रियामा एउटा, दोस्रो चाहिँ यो प्रचण्डको चाहिँ जलाइदिए, फोटो जलायो चितवनमा एउटा भाइले भनौँ न, फोटो जलाए, प्रचण्डले यस्तो बोल्यो भने उता जलाइदिए, जलाएपछि उसलाई लगाएर पक्रेर लगाएछ।
फोटो जलाए, जलाए, पक्रियो,
अनि त्यसलाई चाहिँ छोड भनेर, किन भन्नाला भनेदेखि तिनीहरूले नै त्यो प्रचण्डकै चाहिँ म चाहिँ कार्यकर्ताले अस्ति भर्खर त्यो ज्ञानेन्द्रको फोटो जलाइरहेको थियो नि त, त्यो भिडियो हामीले प्रहरीलाई दियौँ, त्यो भिडियो प्रहरीलाई दिँदाखेरि प्रहरीले कारवाही गरेन।
गरेन,
हामीले चाहिँ मतलब 2-3 दिन अगाडि चाहिँ मतलब त्यो भिडियो उसले जलाइरहेको चाहिँ के अरे ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रको चाहिँ फोटो जलाइरहेको त्यो भिडियो नै त्यो एउटा कागजै जलायो, त्यो कागज। अब त्यो चाहिँ म चाहिँ हामीले चाहिँ पुरै चाहिँ भिडियो त्यहाँ त्यसलाई प्रहरीलाई दिँदाखेरिमा प्रहरीले कारवाहीको विषयमा उजुरी नै लिन मानेन, हामीले हुराबाट पठाउनु पऱ्यो।
मानेन,
हाम्रो चाहिँ उजुरीसम्म नलिने, उसले चाहिँ अनि अहिले 2 दिनपछि उसले चाहिँ म चाहिँ उ गर्दाखेरि उसलाई चाहिँ पक्रिहाल्ने, पक्रेर दुइटाले पक्रिनुपर्छ हो।
हो,
त्यस हुनाले हामीले चाहिँ के छ भन्नलाई भने यही कारणले यही विरोधमा यो त पक्षपात भयो नि कि कारवाही गरेर दुइटाले गर्नुपर्छ।
दुइटैलाई गर्नुपर्ने।
अनि यतातिर चाहिँ त्यसले मूर्ति चोर भनेर चाहिँ भनिरहेछ। अनि यही विषयमा यो विरोधमा हाम्रो चाहिँ कार्यक्रम राखेको हो।
अहिले राज्य भने पछाडि किन यसरी डराइरहेको छ? आम जनताहरू सर्वसाधारण पनि एउटा सँगै एकै ठाउँ के अरे, सरी यो काट्नु है। अहिले सरकारले किन यसरी निषेधाज्ञा जारी गरेको छ? अहिले सर्वसाधारण पनि कुनै ठाउँमा हिँड्न नपाउने अथवा दुई चारजना जम्मा भएर हिँड्न नपाउने किन यतिसम्म गरेको? सर्वसाधारणलाई किन दुःख दिइरहेको छ अहिलेको सरकारले?
होइन, सरकार तर्सेकै हो, मैले अघि पनि भने धेरै नै तर्सेको छ, भयभीत रहेछ। भयभीत हुनुको कारण एउटा छ।
भनिसके पछाडि अब राजा आउने पक्का पक्की नै हो त? आम जनताले यसरी नै बुझौँ अब।
अब तपाईँको चाहिँ त्यहाँनिर त्यही निष्कर्षमा ठ्याक्कै त्यहाँनिर पुग्नुभन्दा अगाडि केही कुराहरू भन्छु म, होइन।
हजुर,
अब पहिला नम्बर चाहिँ के छ भने यिनीहरू तर्सेको कुरा चाहिँ तपाईँको त्यो क्वेसनभित्रकै यिनीहरू किन तर्से भन्ने कुराको बारेमा तपाईँकै प्रश्न, त्यसमा जाउँ। तर्सिनुको कारण चाहिँ के हुन्छ भन्नलाई भनेदेखि म किन तर्सन्छु भने मैले चाहिँ म चाहिँ गरेको थिएँ, एउटा गरेको थिएँ, गर्नु गलत गर्नु नगर्नु एउटा गरेको थिएँ, थाहा पाउँछन् कि क्या, मैले ढाकछोप गरेको छु, दबाएको छु, दबाउनु त राम्रैसँग ढाकछोप गरेको छु, नचाहिने म चाहिँ कट्याइ कट्याइ गर्ने कतैबाट निकाल्छन् कि।
गलत गर्नुभएको थियो तपाईँले।
अनि मान्छेले चाहिँ मेरो कुरा चाहिँ म चाहिँ अलिकति कुरा काटे, कुरा टिका टिप्पणी गरेँ मेरो भनेदेखि मेरो त्यही थाहा पाएर हो कि, त्यही थाहा पाएर हो कि, मेरो कमजोरी थाहा पाएर हो कि, मैले नगरेका लुकाएका लगाएका काला कर्तुतहरू, मेरा काला कर्तुतहरू, कुकर्महरू, दुष्कर्महरू, गर्न नहुने घिनलाग्दा कर्महरू जुन ढाकछोप गरिएको थियो त्यो पनि पत्ता लागेछन् कि। अनि डराउनु पर्ने कारण चाहिँ त्यस्तो हुन्छ। त्यसले गर्दा यिनीहरूका काला कर्तुतहरू यति आछन् कि यिनीहरूले यति दबाएका छन्, यति छिपाएका छन्, तैपनि आजको जमानामा धेरै दबाएर पनि दबाइन नसक्ने स्थिति भइसकेको छ। मान्छेले कतै न कतैबाट निकाल्ने भइसक्यो। अब एउटा टङ्क दाल उहाँ बसेको त्यत्रो चाहिँ मान्छेले खटेर काम गर्नुपर्छ त्यो अड्डामा। हेर्नुहोस्, त्यो अड्डामा काम चोर गर्नु हुन सक्दै सक्दैन।
सक्दैन,
त्यो टङ्क दाहाल अमेरिकामा जुन अड्डामा काम गर्छ, जुन अफिसमा, त्यो अफिसमा काम चोर हुनै सकिँदैन।
सकिँदैन।
त्यहाँ पुरा त्यहाँनिर जिम्मेवारीमा चाहिँ खटेर काम गर्नुपर्छ। त्यस्तो मान्छेले हेर्नुहोस् त त्यहाँदेखि मान्छेले कति खोतलेर निकालिरहेको छ, उसले खोतलेर निकालेको, उसले तथ्यहरू खोतलेर निकालिरहेको छ, टङ्ग दालदेखि तर्सिरहेको छ।
हो, तर्सिरहेछ।
भनेपछि अब यहाँ अर्को एउटा भाइ आइरहेको छ, तपाईँहरू जस्तै टेकमान साक्य भन्ने अर्को एउटा भाइ आइरहेको छ, त्यो आइरहेको छ, त्यो पनि खोतलेर निकाल्न थालिसक्यो। त्यो एउटा टेकमान साक्य भने भर्खरको चाहिँ 28-30 वर्षको चाहिँ केटो छ भर्खरको, ऊदेखि तर्सिरहेको छ,
राज्य नै लागि परिरहेको छ।
लाग्छ। अब ऊदेखि तर्सेको मैले थाहा पाइसकेँ। टेकमान साक्यले तथ्यहरू खोतले भनेपछि यहाँनिर यस्तो छ, किन तर्सन्छन् भन्नलाई भने अनि ऊ न त भने टङ्ग दाहालले किन तर्सनु, टङ्ग दाहाल उहाँ बसिरहेको छ, ऊ यहाँ केही गर्न आएको पनि छैन, तर उसले जम्मै तथ्यहरू खोतल्ने कि तथ्यहरू ल्याउन थालेपछि त हामीले गर्नु नगर्नु हिजो गरेका
यी गणतन्त्रवादीहरूलाई चाहिँ हाई हाई मात्रै गरिदिनु पर्ने, सबैले मिडियाले पनि हाई हाई गरिदिनु पर्ने, जनताले पनि हाई हाई गरिदिनु पर्ने।
गरिदिनु पर्ने आए गर्नुपर्ने उनीहरूको एक अर्को चाहिँ उनीहरूका काला कर्तुतहरू कसैले चाहिँ खोतल्नै नहुने, तथ्यहरू निकाल्नै नहुने, तथ्य निकालेपछि यिनीहरू त नाङ्गे झार हुने रहेछन् भन्ना फोहोर, यिनीहरूको त नाङ्गे झार हुने भए, नाङ्गे झार हुने भएर चाहिँ म चाहिँ यतिसम्म नाङ्गे झार हुने भयो कि नाङ्गै विरूपै हुने भइसके, त्यतिसम्म नाङ्गिने भइसके।
त्यति गरिदिएपछि यिनीहरू मक्ख हुने खोल्तनै नहुने हो।
त्यसले गर्दाखेरि हामी त नाङ्गिन्छौँ हो भनेर तर्सेका
होइन, जनताले विकल्प खोजिरहेका छन्। अब चाहिँ हामी चाहिँ सच्चिनुपर्छ भन्ने कुरा यिनीहरूको दिमागमा अझै पनि छैन, परेको छैन अझै पनि।
एकदमै छैन, एकदमै छैन। र अर्को कुरा यिनीहरूले चाहिँ नबुझेको कुरा तपाईँ हामीले चाहिँ बुझिसकेका छौँ। यिनीहरूले नबुझेको कुरा चाहिँ के छ भने जुन अहिले चाहिँ म चाहिँ एउटा माहौल क्रिएट भइरहेछ नि, माहौल आइरहेछ, जुन अब अस्ति 25 गते पनि देखियो, फागुन 25 गते राजाको स्वागतमा कति हो कति अब चाहिँ म चाहिँ अब किशोर श्रेष्ठ जस्तोले 22,000 भनिदिइसक्यो भनेपछि त यो त 50,000 होला, किनभने किशोर श्रेष्ठले 22,000 भन्नु भने, किशोर श्रेष्ठले 22,000 भनेपछि त अब यो त पक्कै 50,000 रहेछ भनेर हामीले चाहिँ अनुमान गऱ्यौँ कि उसले 22,000 भने हुनाले 50,000 मैले अनुमान गरेँ भनेपछि त्यत्रो चाहिँ म चाहिँ जुन यो चाहिँ आइरहेका छन्, यो माहौल जुन बन्दै आएको छ, यसमा तथ्य सत्य चाहिँ के हो भन्नलाई भने यो माहौल, यो स्पेस बनाएको कसले भन्नलाई भने यी जम्मै यी बासी पार्टी काङ्ग्रेस एमाले माओवादीलाई बासी पार्टी भन्छ नि त, कुहिएर सडेर डुङडुङती गनाएर दुर्गन्ध फिजाइरहेको बासी पार्टी जुन भन्छन्, त्यो बासी पार्टीका क्रियाकलाप, कर्म, व्यवहार, अहङ्कार, दम्भ, यिनीहरूका जम्मै चाहिँ जम्मै रछान, यिनीहरूका नाली जम्मै जम्मै नाली साली जम्मै चाहिँ जुन छ त्यो भलगर हेरी नसक्नु कुकर्महरू जुन छ, त्यो कुकर्म यिनीहरूका को रियाक्सनमा मान्छेहरू जुन रियाक्टेड भएर आए अनि त्यसपछि बन्दै गएको स्पेस हो यो।
अनुमान गर्न सकिन्छ।
माहौल चाहिँ वास्तवमा यिनीहरूले बनाइदिएको, यिनीहरूले यी बासी पार्टीले, बासीका पार्टीका क्रियाकलापले गर्दाखेरि बन्दै गएको यो माहौल बन्नुमा यिनीहरूको भूमिका छ कि। त्यसले गर्दाखेरि अर्को एउटा कुरा के पनि बुझ्नुपर्छ भन्नलाई भने अहिले राजावादीहरू चाहिँ के छ भने उहाँहरूले पनि बुझ्नुपर्ने कुरा छ, यो माहौल उनीहरूले बनाइदिएको माहौल हो।
हो,
उनीहरूले बनाइदिएको माहौल भएको हुनाले यिनीहरूको यो राजावादीहरूको आफ्नै आर्जन, आफ्नै पुरुषार्थ, आफ्नै भूमिका, आफ्नै परिश्रमबाट चाहिँ मजाले बनाएको चाहिँ स्पेस नभएको हुनाले यो स्पेसको लागि चाहिँ उनीहरूले आफूलाई चाहिँ त्यही अनुसारको तयारी गर्न बाँकी देख्छ, बाँकी छ। अब तयारी के के गर्नुपर्ने त भन्नलाई भने तयारी गर्नुपर्ने छ एउटा चाहिँ रोड म्याप, यो राष्ट्र निर्माणको, राष्ट्रको भविष्य निर्माणको, राष्ट्र निर्माणको चाहिँ रोड म्याप एउटा चाहियो, रोड म्याप एउटा चाहियो। अनि त्यसपछि अरू एउटा चाहियो यिनीहरूको कन्फेस पेपर, यिनीहरूका चाहिँ कहाँ कहाँ हिजो चाहिँ कहाँ कहाँ यिनीहरूबाट कमी कमजोरी त्रुटि गल्ती कहाँ कहाँ भएको थियो हिजो, त्यो भएको जम्मै फलानु बेलामा फलानु कदम चाल्दा, फलानु निर्णय गर्दा, फलानु काम गर्दाखेरिमा फलानु काममा हामीबाट चाहिँ मतलब यहाँनिर यति चाहिँ हाम्रो यहाँनिर यो काममा यहाँनिर यो बेलामा यो यसमा भनेर त्यो ट्वाक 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 बुलेटमा ट्याक ट्याक र अनि रोड म्याप एउटा रोड म्याप पनि चाहिन्छ। अब यो चाहिँ र अर्को एउटा चाहिन्छ यिनीहरूको चाहिँ के छ भन्नलाई भने यो जुन अब माहौललाई समेट्नको लागि, माहौल त भन्दै गएको छ तर यसलाई समेट्न संयोजन गर्न एउटा सबैको चाहिँ एउटा संयोजनकारी भूमिकामा त्यस्तो नेतृत्व चाहिसक्यो यहाँ त, संयोजनकारी जसलाई चाहिँ सबैले पत्याओस्, सबैले मानोस्, सबैले मानोस् र अनि कोड अफ कन्डक्ट चाहिन्छ, आचार संहिता चाहिन्छ, त्यो पनि अनुशासन हेर्नु पर्यो, शिष्टाचार हेर्नु पर्यो, त्यो पनि हुन्छ नि। यिनीहरूका पनि चरित्र हेर्नु पर्यो। अस्ति त राम्रो थियो, अस्ति त तपाईँको चाहिँ त्यत्रो अब चाहिँ म चाहिँ किशोर श्रेष्ठले 22,000 भनेर चाहिँ भनिरहेको थियो भने अब 85,000 भनौँ, अब त्यत्रो चाहिँ म चाहिँ जुन उपस्थिति छ तर उपस्थितिमा दायाँ बायाँ इधर उधर काहीँ कसैले गरेन, सबै अनुशासन र मर्यादामा देखि बहुत राम्रो। दोस्रो कुरा बालेनले चाहिँ बिल पठायो तुरन्त गएर तिर्दे, बालेनले बिल पठायो तुरन्त गएर तिर्दे, त्यो पनि बहुत राम्रो।
हो हो।
अर्को कुरा त्यहाँनिर चाहिँ त्यस्तो किसिमका चाहिँ म चाहिँ कसैलाई घोसपेच कसैले चाहिँ म चाहिँ पनि गरेन, सबै मर्यादामै अनुशासनमा देखि बहुत राम्रो थियो।
प्रचण्डले भन्छन् म दुधले नै नुहाएको व्यक्ति हुँ, गणतन्त्र ल्याएँ, अहिले मजासँग खाइरहेको छु भन्ने कुराहरू गर्छन् प्रचण्डले, होइन?
गर्छन् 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 भनेर
तर प्रचण्डको काण्डहरू उनकै केही व्यक्तिहरूले अथवा बाबुराम भट्टराईले कतिसम्म पोल खोलिदिए, होइन?
बाबुराम भट्टराईले भनिरहेको छ नि, बाबुराम भट्टराईले भनिरहेको छ, भनिरहेछ
अथवा त्यो के अरे यो प्रकाण्ड भन्ने प्रकाण्डले कति खोलिदिए, होइन?
प्रकाण्ड भन्ने हो, खोलिरहेछ खोलिरहेछ,
उनको दुबईमा 41 41 खर्ब पैसाहरू त्यो कहाँबाट आयो, होइन?
हो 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 41 अरब अरब
बरु चुप अर्ब, होइन, बरु चुप लागेर त्यो पैसाहरू नेपालमा ल्याउने अथवा
हो
राज्यलाई अथवा
राष्ट्रलाई भनौँ न,
राष्ट्रलाई फिर्ता दिइदियोस्, होइन?
हो हो पर्ने ठाउँमा झन् अहङ्कार र दम्ब देखाएको छ, अहङ्कार र दम्ब देखाएको छ चाहिँ एकदम चाहिँ अरूलाई घोसपेच गरेको छ, अरूलाई चोर भनेको छ चाहिँ अब आफै उहाँ चाहिँ के छ भन्नलाई पनि 17,200 त होइन क्या, हामीले त 5,000 चाहिँ मारेकै हो, हत्या गरेको 5,000 चाहिँ हत्या गरेको हो, 17,200 नै त होइन भनेर बोलिरहेछ, आफै आफै बोलिरहेछ।
त्यो कामहरू गर्नु छोडेर बोलिरहेछ,
अनि त्यहाँ 5,000 ल 5,000 मात्रै मारेको छ नि, हामीले त 5,000 मात्रै मारेको, 5,000 मारेको छ भने पनि 5,000को चाहिँ हत्याराको चाहिँ माथि चाहिँ कारवाही हुन्छ पर्छ पर्दैन?
पर्छै पर्दैन,
पर्दै पर्दैन। त्यो पनि त आउँछ नि। अब गर्वका साथ भन्ने 17,200 चाहिँ होइन क्या, 5,000 चाहिँ हो भनेर चाहिँ आफै साबिती बयान दिइरहेको छ।
दिइरहेछ।
र दिइराखेको छ भनेपछि त त्यो 5,000 हत्या गर्नेको चाहिँ हत्यारालाई चाहिँ कारवाही कसले गर्ने त? त्यो पनि त गर्नु पऱ्यो।
त्यही त होइन। यिनीहरूलाई चाहिँ डर भने भोलि राजा आइसके पछाडि हामीलाई त छोड्दैनन्। वामदेव गौतमले त भनिसकेका छन् भोलि यदि राजा आइहाले भने हामी जाने भनेको जेलमै हो भनेर उनले मुख त खोलिसकेका छन्, होइन? त्यही नै अवस्था आउने हो कि अथवा के छ त अब?
त्यो अवस्था त होइन। हेर्नुहोस्, कुरा के छ भन्नलाई भने अहिले तपाईँले यो चाहिँ म चाहिँ जुन माहौल छ अहिले राजावादीहरू देखिन्छन् नि, यिनीहरूका अगुवाहरूसँग तपाईँले नि भेट्नु भएकै होला, तपाईँले त झन् भेट्नुहुन्छ, मैले पनि भेटेको छु, मैले भन्दा बढी तपाईँले भेट्नु भएको छ र तपाईँले भेट्नु भयो मैले भेट्नु भएको एउटै कुरा के छ भने उनीहरूले त्यस्तो चाहिँ म चाहिँ निरङ्कुश राजतन्त्रको आजसम्म कल्पना पनि गरेको छैन। हेर्नुहोस्, छँदै छैन, सोचेकै छैन। उनीहरूले 47 सालको संविधानमा चाहिँ जुन स्थान दिएको हो, जुन स्थान दिएको थियो राजालाई, उनीहरूले त्यही स्थान खोजेका छन्, त्योभन्दा बढी खोजेको चाहिँ त्यो कसैको मुखबाट पनि कसैको दिमागमा पनि भेटिनँ है मैले चाहिँ।
हो, भेटिन
तपाईँले झन् भेट्नु भएन होला, तपाईँले नि राजावादीको अगुवाहरू चाहिँ धेरै भेट्नुभयो होला, किनभने तपाईँहरू चाहिँ मिडिया त झन् पुगिहाल्नुहुन्छ, सबभन्दा हामीभन्दा पहिले पुग्नुहुन्छ। र पुग्यो, त्यसले गर्दाखेरि के देखिन्छ भन्नाले त्यो अति चाहिँ अतिवादी सोचमा चाहिँ वामदेव गौतमको चाहिँ उत्तावला कुराहरू पनि बढी हुन्थ्यो, किनभने 47 सालको संविधानले जुन स्थान दिएको थियो त्योभन्दा बढी खोजेकै छैन उनीहरूले। र त्यो स्थानमा चाहिँ रहँदाखेरिमा राजाले चाहिँ राजाको त्यहाँ अरू चाहिँ संविधान अन्तर्गत कानुन अन्तर्गत रहेर रहने राजा, संविधानले जुन स्थान तोक्छ त्यो स्थानमा मजाले चाहिँ ती बस्नुपर्ने, त्यो संविधानको सीमाभित्र रहनुपर्ने, कानुनले तोकेको भन्दा बढी काम त गर्न पाएन, कानुनले त्यो तोकेको काम, कानुनले तोकेको जिम्मेवारी, कानुनले दिएको अधिकार मात्र प्रयोग गर्न पाइने। अब त्यो 47 सालको संविधान त त्यो हो नि त।
त्यो
अनि त्यो अहिले चाहिँ नि राजावादीहरूको चाहिँ अगुवाहरू जतिलाई तपाईँले भेट्नु भएको छ त्योभन्दा बढी उनीहरूको दिमागमा छैन, उनीहरूले त्यो कल्पना गरेका छैन। यो बढी बढी होहल्ला मचाउने चाहिँ वामदेव गौतमहरू अनावश्यक होहल्ला मचाएको हो, किनभने यथार्थ त झन् हामी बुझिसकेका छौँ नि त।
होइन होइन, तपाईँले यो वाहियात बोलेको हो भनेर भन्दै गर्दा होइन, दोषीलाई त कारबाही त हुनु पर्यो नि।
हो हो हो
भोलि राजा आइसके पछाडि पनि या अहिले पनि, अहिलेकाले त गर्नेवाला छैनन्, होइन?
होइन, दोषीलाई कारवाही हुने कुरा एउटा भयो, तर के छ भन्नालाई पनि राजा आयो अब हामीलाई सिद्ध्याउँछन् भन्ने किसिमको कुरा चाहिँ, हामीलाई सिद्ध्याउँछन् भन्ने कुरा चाहिँ बढी भयो क्या
होइन, आखिर जनताले त चाहिरहेछ नि, यिनीहरूलाई सिद्ध्याउनै पर्छ,
यिनीहरूलाई। भने मतलब के छ
होइन? गलत सबैलाई गलत भन्न मिल्दैन, छैनन्, होइन?
हो, त्यो हो नि त, फेरि त्यो हो नि त, फेरि गर्दा
जुन एउटा अहिले भ्रष्टाचारका फाइलहरू पेन्डिङमा छन् अदालतमा, त्यो फाइलहरू खोलेर कारबाही हुने कि नहुने, गर्ने कि नगर्ने?
हो त, त्यो त जनताको मागै हो, त्यो त जनताको मागै हो, त्यो जनताको मागै हो, त्यो बेग्लै कुरा भयो। किन भन्नालाई पनि यिनीहरूले जम्मै ढाकछोप गरे। बाबुराम भट्टराईजी कराइराख्नु भएको छ, जो अर्थमन्त्री हुनुभयो, पुरै अर्थमन्त्री हुनुभयो, त्यसपछि प्रधानमन्त्री पनि सबभन्दा लामो समय हुनुभयो, उहाँ त 2.5 2.75 वर्ष नै पाउने प्रधानमन्त्री हुनुभएको मान्छे, त्यत्रो पढे लेखेको, त्यत्रो चाहिँ भनौँ न विद्वान, त्यत्रो युनिभर्सिटी टप गरेको मान्छे भनौँ न एउटा, अब त्यत्रो पिएचडी गरेको, त्यत्रो चाहिँ म चाहिँ देशको चाहिँ देश चलाएको, प्रधानमन्त्री भएर चलाएको, अर्थमन्त्री भएर चलाएको, उहाँ मान्छेले भनिराख्नु भएको छ, उहाँले बोलिराख्नु भएको छ, भिडियो हामीसँग छ। के चाहिँ नि तपाईँको के छ भन्नलाई भने यो यहाँ चाहिँ मान्छे क्यान्टोनमेन्टका लडाकुको नाममा निकासा भएको कति अरब, 2700 अरब, कति अरब हो, कति अरब, त्यो जम्मै हजम गरेछन्, जम्मै हजम गरेछन् भनेर उहाँ बोलिराख्नु भएको छ। के अरे बुढी गण्डकीको 9 अरब यी तिनवटाले मिलेर खाए प्रमाण मसँग छ पनि भन्नु उहाँले त।
खाए अनि
त्यो बुढी गण्डकीको 9 अरब यिनीहरूले मिलेर खाएको प्रमाण मसँग छ भनेर खल्तीमा हात हाल्दै हुनुहुन्थ्यो, त्यो पनि त छ।
छ
भनेपछि त अब यहाँ चाहिँ बाबुराम भट्टराईजीले बोलिराख्नु भएको छ, त्यहाँबाट चाहिँ त्यति मात्र होइन, क्यान्टोनमेन्टको लडाकुको नाममा रकम खाएको भन्ने कुरा त यहाँ काठमाडौँमा यहाँ भएका भरका युवाहरू सबै मिलेर जम्मै खोतल खातल गरेर तथ्य प्रमाण निकालेर यत्रो फाइल बनाएर एउटा जन्ती नै गएको थिए, झन्डै झन्डै चाहिँ 87 जना कि कतिजना, झन्डै 100 जनाको जन्ती गएको थियो त्यो अख्तियारमा चाहिँ त्यो दर्ता गर्न। त्यो उनीहरूले पुरै अनुसन्धान गरेर तथ्य प्रमाणहरू जम्मै ल्याएर भरेभरका तथ्य प्रमाणै राखेर एउटा ठुलो फाइलै बनाएर फाइलै बोकेर गएको थिएँ अख्तियारमा उजुर गर्न भनेर गएको आज 12 वर्ष अगाडि, 12-13 वर्ष भयो होला।
12 वर्ष।
अनि त्यहाँबाट जम्मै युवाहरू त्यो अब अनुसन्धान गर्ने युवाहरू सबै गएका थिए, सबै गएका थिए र चाहिँ त्यहाँ बुझाएको त्यो चाहिँ नि अब वाइड बडीमा ठुला बडालाई जोगाउने, वाइड बडीमा 4 अरब 35 करोड, 4 अरब 35 करोड खाएको भनेर सार्वजनिक लेखा समितिले छानबिन समिति बनायो, विज्ञहरू समेत राखेर, विज्ञहरू राखेर छानबिन समिति बनाएर विज्ञहरू समेत राखेको छानबिन समितिले 3-4 महिना लगाएर छानबिन गरेको तथ्यहरूसहित त्यसको चाहिँ निष्कर्ष निकालेको थियो।
हो
4 अरब 35 के अरे 4 अरब 35 करोड चाहिँ खाएकै हो भनेर चाहिँ त्यो प्रतिवेदन दिएपछि त्यो प्रतिवेदन पत्रकारलाई पनि बाँडेको थियो।
हो हो
अब त्यसबाट चाहिँ ठुलाबडालाई जोगाउने भनेर लाग्ने यिनीहरू के अरे बालुवाटार ललिता निवासको चाहिँ जग्गा काण्डमा ठुलाबडालाई चाहिँ जोगाउने भनेर लाग्ने यिनीहरू लाग्ने। अब त्यसले गर्दाखेरि के छ भन्नाले तपाईँले भनेको कुरा ठिक हो, वास्तवमा यिनीहरू जम्मै खाने, जम्मै मिलिजुली खाने, बाँडीचुँडी खाने, मिलिजुली बसौँ, बाँडीचुँडी खाउँ, भागशान्ति जय नेपाल, एकले अर्कालाई जोगाउने, एकले अर्कालाई जोगाउने। तपाईँको चाहिँ बालुवाटार ललिता निवास केसमा पनि ठुलाबडालाई जोगाउने, वायुबडी जहाज खरिद काण्डमा 4 अरब 35 करोड खाएको पनि ठुलाबडालाई जोगाउने, न्यारोबडीको जहाजको उनी नगर्ने, तपाईँको क्यान्टोनमेन्टको लडाको बाबुराम भट्टराई बोलिरहनु भएको छ, क्यान्टोनमेन्ट लडाको कति अरब 27 अरब कति त्यो पनि उ गर्ने, या त हरेक खाएका जति जम्मै चाहिँ उनीहरूले खाएका घिचेका जम्मै चाहिँ तिनीहरू ढाकछोप गर्ने, जोगाउने, एकले अर्कोलाई जोगाउने मात्रै काम भइरहेका हुनाले तपाईँले भनेको कुरा ठिक हो। भोलि यो अलिकति प्याराडाइम सिफ्ट भयो भने, यदि यहाँ परिवर्तन आयो भने परिवर्तन पहिलो चाहिँ मात्रै काम चाहिँ त्यो गर्नुपर्छ भन्ने जुन तपाईँको हो, जनताको माग हो, यो आवश्यकता हो, राष्ट्रको हो, दबाब छ अहिले, यो गर्नै पर्छ र पहिलो काम यो गर्नै पर्छ। यो गरेन भनेदेखि परिवर्तनको आभास पाइएन, परिवर्तन भएको चाहिँ म चाहिँ महसुसै हुने छैन। तपाईँको परिवर्तन भएपछि पहिलो काम त्यो गर्नै पर्छ।
गर्नै पर्छ।
अब त्यो गर्दाखेरिमा चाहिँ मै पर्छु भनेर चाहिँ वामदेव गौतम बोलेको चाहिँ ठिक भएन। त्यो चाहिँ वास्तवमा त्यो परिवर्तन भएपछि पर्ने मै हुँ, पहिलो नम्बर मै हुँ भने जस्तो किसिमले के बोल्नु पर्छ
होइन, उनले त भनिहाल्यो नि, मैले पनि त भ्रष्टाचार गरेको छु भन्ने कुरा होइन,
गरेछु भन्न खोजा हो, त्यही भन्न खोजा, देखियो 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 देखियो, नत्र भने भ्रष्टलाई मात्र कारवाही हुन्छ।
त्यही त नि।
अब त यहाँ चाहिँ अहिले जस्तो भ्रष्टहरूलाई जोगाउने, आफ्नो मान्छे जोगाउने अनि अरूलाई फसाउने अहिले गरे जस्तो त हुँदैन नि त।
हो
अब परिवर्तन भइसकेपछि त्यस्तो हुँदैन। अब परिवर्तन भएपछि भ्रष्टलाई मात्रै कारवाही हुन्छ, तथ्यले देखाएको तथ्य प्रमाणबाट पुष्टि भएकोले मात्रै हुन्छ, त्यसलाई चाहिँ नछोडिकन कारवाही हुन्छ।
हो
अहिले जस्तो जोगाउने काम गरिँदैन र निर्दोषलाई फसाइँदैन।
हो,
अहिले निर्दोषलाई फसाउने, आफ्ना मान्छेलाई जोगाउने, भ्रष्टाचार भयो भने आफ्ना मान्छेलाई जोगाउने अनि निर्दोषलाई फसाउने काम चाहिँ जुन अहिले भइरहेछ त्यो काम चाहिँ अब परिवर्तनपछि त्यो चाहिँ हुँदैन।
जनताले परिवर्तन नचाहेको भए 2-4 वर्ष अझै कुर्दिएको भए देशै बेचेर खान्थे यिनीहरूले,
यसो छ, अब परिवर्तन चाहिँ अझ 2-4 वर्ष लाग्न पनि सक्छ, त्यो त केही छैन। किन भन्नाले भने अब यहाँ अलिकति माहौल भर्खर सुरु भएको छ, माहौल बन्न थालेको छ, यो माहौललाई समेटेर लानलाई पनि अलिकति व्यवस्थित गरेर लान पर्यो
होइन? जनताले अझै 2-4 वर्ष कुर्न सक्लान् र अब त जनता आत्तिसकेका छन्।
होइन। तर यसो छ, यहाँ समस्या यहाँनिर यसो छ, हेर्नुहोस्, यो जनता त तातिसकेको सही हो, देखेँ मैले पनि, तर यसलाई समेटेर लाने हुन्छ नि त।
अब देखियो नेतृत्वकर्ता
हो नेतृत्व, त्यस्तो नेतृत्व चाहियो, सर्वमान्य खालको, सबैले मान्ने खालको, त्यस्तो परिपक्व खालको, पर्फेक्ट खालको, परिपुष्ट खालको, त्यस्तो चाहिँ म चाहिँ दह्रो पनि होस्।
यो अहिले जस्तै तपाईँलाई जोडिहालेँ, यो नेतृत्व गर्ने जुन छन् नि यो राजावादी भनिने अथवा कुनै अभियन्ताहरू भनौँ होइन, त्यस्ता व्यक्तिहरूको अहिले फेरि यो अलिकति क्या तछाड मछाड भएको एउटा महसुस पनि गरेका छौँ हामीले, होइन?
हो, मैले ठ्याक्कै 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 पोइन्टमा आउनुभयो।
अब यो
हो, यही नै हो, कमजोरी नै यही छ। त्यसले गर्दाखेरि यो कमजोरी लिएर चाहिँ यो चाहिँ अब यो परिवर्तनलाई गाह्रो पर्छ, ल्याउन गाह्रो पर्छ।
गाह्रो पर्छ।
किन गाह्रो पर्छ भन्नलाई भनेदेखि जब यो चाहिँ वास्तवमा चाहिँ नेतृत्वै चाहिँ फाङ्लाङ फुङ्लुङ भयो भने, नेतृत्व चाहिँ दह्रो भएन र सबलाई समेटेर लाने खालको भएन, सबलाई संयोजन गर्ने खालको भएन, सबलाई परिचालन गर्न सक्ने खालको भएन, सर्वमान्य पनि हुनु पर्यो, हुनु पनि हुनु पर्यो, कमान्डिङ गर्ने खालको पनि हुनु पर्यो। ऊ आफै चाहिँ मतलब उसमाथि कसैले औँलो ठड्याउन नसकोस्, उसको चरित्र, उसको विगतदेखिको उसको चरित्रको बारेमा कसैले कहीँबाट औँलो नठड्याउने ठाउँै नहोस्, त्यस्तो खालको चाहियो।
अब जस्तै 15 गते भव्य आन्दोलनको तयारी गरिँदैछ अरे, यही चैत 15 गते, यो कस्तो, यो आन्दोलनले कस्तो सफलता पाउला?
गरिँदैछ। यो आन्दोलन चाहिँ खिसी टिउरियम बिच सबैले चाहिँ रमाइलो गर्छन् यसमा। यसको चाहिँ अब जम्मै मान्छेले चाहिँ फन्ने एउटा चाहिँ एउटा निःशुल्क मनोरञ्जनको चाहिँ विषय बन्छ। किनभने अब जसले चाहिँ यतिसम्म चाहिँ कुहिएका काम गरिरहेका छन्, भ्रष्टाचारहरूलाई जोगाउने काम हुँदो नहुँदो काला करतुत जसले गरिरहेको छ, अब तिनीहरू आन्दोलनमा आएको जनताले पत्याउँछन्, एउटा खिसी टिउरीको विषय बन्छ।
जनताले साथ दिनेवाला छैनन्।
जनताले साथ दिने होइन, जनताले चाहिँ रमाइलो भन्छन्, ए यिनीहरू पनि यस्ता यी कुहियाहरू यी जम्मै खाएर मोटाएर डकारेर आएका, उतातिर अहिले अर्कोतिर पनि पर्दाफास भइसक्यो, उतातिर डलर युरोको पर्दाफास भइरहेको, जम्मै यिनीहरूले घिच्दै आएको चाहिँ 25-30 वर्ष 30-35 वर्षदेखि डलर युरो जम्मै जर्ज सोरोसको ओपन सोसाइटीबाट जम्मै मिडियालाई चाहिँ 30-35 वर्षदेखि लगानी भइरहेको रहेछ।
हो,
तपाईँको युएसएआइडीको चाहिँ लगानी यिनीहरूले कसले खाएको जम्मै आइरहेछ, जम्मैको चाहिँ युरोपियन युनियनबाट चाहिँ कसले घिचेका त्यो पनि आइरहेछ, नर्वेबाट चाहिँ खाएका पनि आइरहेका छ, डिएफआइडीबाट खाएका, जिटिजेडबाट खाएका पनि आइरहेका छ। अब यिनीहरूले खाएका घिचेका त्यो जम्मै अब आउनु थाल्यो, त्यो पनि आउनु थाल्यो। यतातिर चाहिँ गर्दाखेरि अब यस्ता यी खन्छ तिनीहरू पनि मिलेका छन् यहाँ, तिनीहरू पनि त्यही बासी पार्टीका यी नेताहरूसँग त्यो पनि मिलाएको छ, ती घिचुवाहरू पनि, ती बुद्धिजीवी भन्नेहरू, तिनीहरू चाहिँ मिडिया पत्रकार भन्नेहरू, ठुला पत्रकार भन्नेहरू जम्मैले खाएका छन्।
खाएको
अब तिनीहरू र उनीहरू त मिल्ने भए, अब त्यसरी मिलेर अब चाहिँ तिनीहरू मिले। अब तर एउटा कुरा रमाइलो चाहिँ के हो भने अब तिनीहरूको पनि पर्दाफास भइसकेको छ।
भइसकेको छ,
पर्दाफास भइसकेका हुनाले र यिनीहरूको चाहिँ यो कुहिएका नेताहरूको त पर्दाफास भइ नै सकेको छ।
भइसक्यो।
यिनीहरूको बाबुराम भट्टराईले पर्दाफास गरिदिनु भएको छ, अरूले पनि गरेको छ, सबैले गरेको छ, जम्मै आइसकेको छ।
उल्टा उल्टा दिनगन्ती सुरु भयो यिनीहरूका,
यिनीहरूको चाहिँ वास्तवमा चाहिँ के छ भन्नलाई पनि त्यसले गर्दाखेरिमा जनताले अब यिनीहरूलाई पत्याउँदैनन् भन्ने खोजेको, पत्याउँदैन।
पत्याउँदैनन्,
तर समस्या एउटै मात्र के छ भने यसलाई समेटेर लाने, व्यवस्थित गरेर लैजाने, संयोजन गरेर लैजाने, यसलाई यो चाहिँ आन्दोलनलाई समेटेर लाने, संयोजन गरेर लाने, एउटा कमान्डिङ गर्ने त्यस्तो खालको नेतृत्व चाहिँ सर्वमान्य खालको नेतृत्व, परिपक्व नेतृत्व, परिपुष्ट नेतृत्व, जुन नेतृत्व विगतदेखिको उसको चाहिँ विगतदेखि काहीँ पनि दाग नलागेको होस्, उसको चरित्र एकदम हुनु पर्यो, पर्फेक्ट हुनु पर्यो, दह्रो हुनु पर्यो, कमान्डिङ हुनु पर्यो, अनि त्यस्तो खालको भिजन भएको त्यस्तो खालको नेतृत्व जसको विगतदेखिको चरित्रको बारेमा पौलो कसैले औँलो ठड्याउने ठाउँ पनि नहोस्, त्यस्ता खालको व्यक्तित्व चाहियो नेतृत्वमा।
स्वच्छ छविको होस्,
त्यस्ता खालको व्यक्तित्वले हाँक्नु पर्यो, अलिक सर्वमान्य होस्, अनि यो मात्र यो अगाडि बढ्छ। किनभने तपाईँको गाडी जतिसुकै चाहिँ नि 5-7 करोडकै गाडी तपाईँले ल्याउनु भयो भने पनि अब त्यो गाडी हाँक्न सक्ने ड्राइभर भएन भने त्यो गाडी चल्छ त?
चल्दैन,
होइन, यो त म गाडी चल्नुपर्ने भनेर हुँदैन क्या नि।
हुँदैन,
हो, गाडी त तपाईँको 12 करोडको ल्याउनु पऱ्यो, अनि हाँक्न जाने पनि चाहियो नि त।
चाहियो।
हो, यहाँनिर के छ भन्नलाई पनि यो आन्दोलनको स्थिति तयार भएको छ, तर यसलाई आन्दोलन हाँक्नलाई संयोजन गर्न, यसलाई कमान्डिङ गर्न, सम्हालेर अगाडि बढाउनको लागि चाहिँ त्यस्ता खालको व्यक्तित्वको खाँचो परिचय।
लछाट पछाट नगर, पछि सत्ता आइसके पछाडि जाऊ, पाउ पर्न जाऊ, त्यो आफ्नो ठाउँमा छ।
कोड अफ कन्डक्ट अहिलेदेखि बनाउनुपर्छ। कोड अफ कन्डक्ट अहिलेदेखि
तर अहिले चाहिँ राम्रोसँग एउटा निस्वार्थ भावले नेतृत्व गरिदेऊ।
होइन, एकदम कोड अफ कन्डक्ट एक एक व्यक्तिको। अब आन्दोलनमा चाहिँ आन्दोलनमा भाग लिनेहरूको कोड अफ कन्डक्ट एक चाहिँ चाहियो, कोड अफ आचार संहिता चाहियो।
हो,
आचार व्यवहारको बारेमा कोड अफ कन्डक्ट पहिले बनाउनु पर्यो, आचार संहिता पहिले बनाउने। अब आन्दोलनमा भाग लिनेहरूले यसो गर्नु हुँदैन, यसो गर्नु हुँदैन, यस्तो बोल्नु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर पहिले नै आचार संहिता ठ्याक्क तयार गरेर त्यही अनुशासनमा चल्नुपर्छ। नेतृत्व झन् चाहिँ वास्तवमा चाहिँ नेतृत्व झन् नमुनाको हुनुपर्छ, उदाहरणीय हुनुपर्छ, रोल मोडेल आदर्शको हुनुपर्छ, रोल मोडेल हुनुपर्छ। सबैले चाहिँ मानौँ न यस्तो खालको नेतृत्व भनेर सबैले मानौँ, त्यस्तो नेतृत्व चाहिन्छ। र कार्यकर्ताहरू पनि एकदम अनुशासित र शिष्ट चाहिँ सभ्य पनि हुनु पर्यो र अलिकति चाहिँ मर्यादित पनि हुनु पर्यो। कोड अफ कन्डक्ट आचार संहिता रहेको नै हुनु पर्यो, आचार संहिता बनाउनु पर्यो। र यसरी चाहिँ मतलब यो आन्दोलन चाहिँ तयारी भएको छ, माहौल तयार भएको छ, माहौल तयारी भएको छ, तर यसलाई हाँक्ने मान्छे चाहियो।
हस् सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।